आजको यो चुनावी घर दैलो कार्यक्रमका सञ्चालक कमरेड
थिजिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज म गोर्खा जिल्ला क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य समानुपातिक उम्मेद्वार राजन गुरुङको भनाइ सुनौँ है त।
र गोर्खा क्षेत्र नम्बर 1 का नेपाली कम्युनिस्ट पार्टीका प्रत्यक्ष उम्मेद्वार कमरेड हरिराज अधिकारीज्यू र हामीसँग जोडिनुभएका सम्पूर्ण नेतागणहरू र सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सर्वप्रथम त म राजन गुरुङ यही तल ढोडेनीको आर्केट ढोडेनीको गोठेको छोरो नेपाली कम्युनिस्ट पार्टीले यही फागुन 21 गते हुन गइरहेको निर्वाचनको लागि समानुपातिक तर्फबाट उम्मेद्वार बनाएर आज तपाईँहरूको घर दैलोसम्म आइपुगेको छु।
उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीका हुनुहुन्छ। कार्यक्रम पाइला पाइलामा।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो देश यो राष्ट्र एउटा विषम परिस्थितिमा गुज्रिरहेको छ। यो संविधानको हामीले रक्षा गर्नुपर्नेछ, व्यवस्थाहरूलाई हामीले जोगाउनु पर्नेछ। त्यसैले हजुरहरूलाई म आफ्नो भाषणबाट भन्दा पनि एउटा युवा, एउटा गुरुङको छोरो, एउटा जनजातिको छोरो काम गरेर देखाउने प्रतिबद्धता जाहेर गर्दछु। साथै आउने फागुन 21 को निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट प्रत्यक्षमा आदरणीय कमरेड हरिराज अधिकारीलाई र समानुपातिकमा पार्टीको तर्फबाट म राजन गुरुङलाई तपाईहरूले तारा चिन्हमा मतदान गरी विजय गराइदिनु हुन म हार्दिक अपिल गर्दछु। आदरणीय साथीहरू, यो सोह्र गाउँमा मेरो पनि साइनो गाँसिएको छ। यो धुलो, यो माटोसँग म पनि खेलेको छु। यहाँ कतिपय मेरा आफन्तहरू पनि हुनुहुन्छ। त्यसैले कमरेडहरू, अब यो देश, यो राष्ट्र जागिसकेको छ, युवाहरू तातिसकेको छ। युवाहरूले आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो अधिकार खोज्न थालिसकेको छ। त्यसैले सम्पूर्ण युवा साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने, अब हामीले यो देश र राष्ट्रको लागि भए पनि, यो सिङ्गो भूगोलको लागि भए पनि, तपाईहरूले जुन जुन पार्टीमा जुन जुन आस्था भए पनि अब एक पटकलाई तारा चिन्हमा रोजेर, तारा चिन्हमा मतदान गरेर यो गुरुङको छोरालाई, तपाईँहरूको दाजुभाइ, तपाईँहरूको छोरा, तपाईँहरूकै नाति, यही तल ढोडेनीको गुरुङलाई र नेपाली सिङ्गो नेपाली कम्युनिस्ट पार्टीलाई तारा चिन्हमा मतदान गरी अत्याधिक बहुमतले जिताउनलाई हजुरहरूले आफ्नो अमूल्य मत दिनुहुन्छ भन्ने आशा राखेको छु। कमरेडहरू, म यो विकास निर्माणको धेरै कुरा त गर्न चाहन्न। म एउटा युवा नयाँ जोस र जागर बोकेर हिँडेको छु। यो नेपाली कम्युनिस्ट पार्टीको सदस्य, नेपाली कम्युनिस्ट पार्टीको सिपाही सदैव यो भूगोलको विकासको लागि अहोरात्र खटिने पनि प्रतिबद्धता जाहेर गर्दछु। कमरेडहरू, तपाईहरूले यदि जिताएर पठाउनु भयो भने सधैँभरि म यो सरागाउँवासीको, यो क्षेत्रको, यो भूगोलको लागि म सधैँभरि तपाईँहरूको साथमा रहनेछु। तपाईँ।
तपाईँहरूसँगै सरसल्लाह गरेर, तपाईँहरूसँगै बसेर म यो विकास निर्माणको लागि पनि, आर्थिक स्तरोको लागि पनि म सदैव खटिनेछु भन्ने प्रतिबद्धता गर्दछु। अन्तमा आदरणीय सोह्र गाउँवासी साथीहरू, अब पालो युवाको आएको छ। म तपाईँहरूको छिमेकी यही तलको ढोडेनीको, यदि मैले काम गरेन भने पनि तपाईँहरूले खुर्र तल गएर गोठेको छोरा कहाँ गयो भनेर खोज्दै पाउनुहुन्छ, खोज्न पाउनुहुन्छ र खोज्न सक्नुहुनेछ। त्यसैले पनि त्यसको निम्ति भए पनि नेपाली कङ्ग्रेस पार्टीको तारा चिन्हमा प्रत्यक्षतर्फ आदरणीय हरिराज दाईलाई र समानुपातिकतर्फ मलाई विजय गराइदिनु हुन पनि अनुरोध गर्दछु। र अन्य कुरा यहाँको भूगोल, संस्कृति, पहिचानको विषयमा मलाई तपाईँलाई जस्तै अवगत छ। म पनि यही सोह्र गाउँमा धेरैचोटि सोरठी नाचेको छु, धेरैचोटि जात्रा मेला आएको छु, धेरैचोटि दोहोरी खेलेको छु, धेरैचोटि चुड्का नाचेको छु। त्यसैले यो भूगोलको विषयमा मलाई जतिको, तपाईँलाई जतिको मलाई पनि थाहा छ। त्यसैले म सदैव यो क्षेत्रको, यो भूगोलको विकासको लागि र युवा साथीहरूको लागि, आमा बुवाहरूको लागि, महिला समूहहरूको लागि र सिङ्गो सोह्र गाउँवासीको लागि सधैँभरि तपाईँहरूको साथ रहने प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो शब्द यही अन्त्य गर्छु। हस्त लाल सलाम।